विदेशी दलाललाई हामी सडकमा लगाइदिन्छौँ, सडकमा घिसार्छौँ हामी। कुन चाहिँ व्यक्ति?
दुजन गुरुङको पैसा आएर हुन्छ, तर जेनजीको माग लिएर हिँड्नुहुन्छ।
दुजनको एकता दलालहरूलाई हामी यस सडकमा ल्याएर लखेट्छौँ। के कुरा गर्नु भएको छ? एक व्यक्तिको
तपाईँ सुदन गुरुङ लखेट्न आउनु भएको छ, फेरि जेनजीको माग बोक्या भन्नुहुन्छ, के कुरा हो यस्तो?
सुदन गुरुङ कुन चाहिँ जेनजी हो मलाई भनिदिनु न त।
कहाँ एउटा व्यक्तिले लखेट्न हुन्छ, जेनजीको माग लिएर हिँड्नुहुन्छ तपाईँहरू?
सुदन गुरुङ कसरी जेनजी हो मलाई भनिदिनुहोस् न त। त्यसो भए अनि उहाँको योगदान के हो त्यसो भए?
उमेरको हिसाबले जेनजी नभए पनि उहाँले त माग मुद्दा, तर उहाँलाई चाहिँ देशले जेनजीको प्रतिनिधि मानेको छ नि त।
तपाईँलाई मैले सोध्दैछु क्या, तपाईँ मलाई जवाब दिनुहोस्।
के कुरा?
सुदन गुरुङको जेनजी आन्दोलनमा पानी बाँड्ने बाहेकको योगदान के हो?
हुँदैन हुँदैन, के भोटको कुरा गर्नु
कहाँ सुदन गुरुङ कस्तो जेनजी हो त? असल जेनजी होइन?
उहाँको होइन, उहाँको विषयमा मलाई धेरै जानकारी छैन, कहिले भेट पनि भएको छैन।
विकास ढुङ्गाना, प्रवेश दाहाल, सुदन गुरुङ गइसके, तपाईँहरू जेनजी भन्नुहुन्छ, माइतीघरमा बसेर बोल्नुहुन्छ, माइतीघरमा बसेर तपाईँहरूको माग पुरा हुन्छ भने?
यस, हामी अनि उहाँहरूको पछाडि लागेर गइदिनु पर्ने हो? ती विदेशी दलालहरूको पछाडि लागेर गइदिनु पर्ने हामीले? के सोच्नु भएको छ तपाईँले? विदेशी दलालहरूका पछाडि जाने जस्तो लाग्यो तपाईँलाई? हामी सुदन गुरुङको विपक्षमा छौँ, विदेशी दलालहरूको विपक्षमा छौँ। आज यो देशलाई, स्वतन्त्र नेपाललाई विदेशीहरूको क्रीडा स्थल बनाइँदैछ, त्यसका विरुद्धमा छौँ भन्दैछ।
अनि मिराज ढुङ्गानाको के सब
जेनजीको सरकार होइन भने त जेनजी मन्त्री बन्थेनन् होला नि। कि तपाईँले आफू मन्त्री हुन नपाएको भडास पोख्दै हुनुहुन्छ?
अब मेरो मन्त्री बन्ने त्यस्तो कुनै इच्छा छैन। तपाईँहरूको सेन्टर के हो? तपाईँहरूको प्रश्नको यो राष्ट्रको सेन्टर भाद्र 23 र 24 गते जुन बलिदानी भएको छ, जुन रगत बगेको छ, 76 जना मानिसले मृत्युवरण गरेका छन्, 2300 मानिसहरू घाइते अवस्थामा छन्। उहाँहरूले के कुराको लागि लड्नु भएको थियो, रगत बगाउनु भएको थियो, मृत्युवरण गर्नुभएको थियो, त्यो कुराभन्दा हामी दायाँ बायाँ जानु हुँदैन। यहाँ मन्त्री प्रधानमन्त्री बन्ने कुरा त धेरै परको कुरा रह्यो।
त्यो त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, त्यो निर्वाचन भएर नयाँ संसदले दिन्छ भनिसक्नुभयो अहिलेको प्रधानमन्त्रीले।
उहाँले भनेको कुरामा कुनै विश्वसनीयता छैन। यो मानिसलाई झिक्याउने खेल मात्रै हो।
भनेको हुनुपर्ने के हो तपाईँ भनिदिनुहोस् न त आज।
हुनुपर्ने जुन विद्रोहको क्रममा जुन बलिदानी भएको छ त्यसलाई केन्द्रमा राख्ने, त्यो विद्रोह क्रममा उठेका मुद्दाहरूलाई संविधानलाई पुनर्लेखन गरेर, संविधानलाई संशोधन गरेर अथवा अन्तरिम संविधान बनाएर त्यसलाई एड्रेस गर्ने, त्यसपछि देशलाई चुनावमा लैजाने।
के संविधान खारेज गर्नु,
राजावादी चाहिन्छ पनि भन्छन्, तपाईँको मुद्दामा राजावादी।
हजुर,
संविधानै खारेज गर्ने तपाईँले भन्न खोजे?
यो संविधानले अस्ति 76 जना मानिसको रगत चाहिँलाई सम्बोधन गर्न सक्दैन, 2300हरू घाइतेको छटपटालाई सम्बोधन गर्न सक्दैन, शहीद परिवारको चिच्याडलाई सम्बोधन गर्न सक्दैन। यत्रो चाहिँ ठुलो विध्वंसबाट यो देश गुजिसकेपछि यो संविधानले यसलाई एड्रेस गर्न सक्दैन, यो संविधान राख्नुको के अर्थ छ?
संविधान राखिएन भने देश रहन्छ र भने?
अब यस्तो खालको जुन र्युमर फैलिरहेको छ, यो संविधान समाप्त भएपछि अर्को संविधान बन्छ नि, देश कसरी खारेज हुन्छ?
अनि देशको मूल कानुन त रहनु पर्यो नि, परिमार्जन होला, संशोधन भन्ने होला, संविधानै खारिज भन्ने त तपाईँले त देशद्रोही कुरा गर्नु
नेपालमा कतिवटा संविधान खारेज भयो, देश यहीँ छ। 47 सालको संविधान कहाँ गयो? अन्तरिम 62 63 सालको अन्तरिम संविधान कहाँ गयो? गइरहेछ, देश त यहीँ छ। यस्तो खालको एकदमै कमजोर खालको कुरा गरेर विद्रोहलाई कमजोर बनाउने, बलिदानीलाई चाहिँ माथि प्रहार गर्ने काम भएको छ, यो रोक्न आह्वान गर्छु।
हो। बलिदानमाथि प्रहार हुने काम तपाईँले गर्नुभएको कि हामीले गरेको हो? तपाईँले जेनजीको जगमाथि बनेको सरकार होइन भन्नुहुन्छ, जेनजीको माग मुद्दाहरू कोही जेनजी त्यहाँ छैनन् भन्नुहुन्छ, कि तपाईँ मात्रै हो जेनजी यहाँ?
म मात्र भनेको छैन, मैले मेरो कुरै गरेको छैन। तपाईँले एकचोटि सोध्नुहोस्, शहीद परिवारलाई सोध्नुहोस्, एकचोटि त्यहाँ हाम्रो त्यहाँ मृत्युवरण गर्ने भाइ बहिनीहरूको आत्मालाई सोध्नुहोस्, उनीहरूले के भनेका थिए, त्यो पुरा हुने दिशामा गएको कि छैन, र उनीहरूले भनेका कुराहरूबाट राजनीति कता विमुख भइरहेछ, तपाईँले सो मूल्याङ्कन गर्नुहोस्, यो राष्ट्रले मूल्याङ्कन गरोस्।
यो जेनजीहरूले प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्री चाहिरहेको छ, तपाईँहरूले राजा चाहनुहुन्छ। फेरि माग मुद्दा तपाईँको र जेनजीको फरक फरक भयो, पूर्व र पश्चिम भयो कि यहाँ?
जेनजी विद्रोहको क्रममा मैले फेरि पनि भन्छु तपाईँहरूलाई, तीनवटा कुराको लागि मान्छे विद्रोहमा उत्रिएको थियो। पहिलो कुरा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध थियो, जो फुकुवा भइसकेको छ। दोस्रो कुरा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनुपर्छ भन्ने थियो। तेस्रो मुद्दा भ्रष्टाचार नियन्त्रणका लागि नेपालका सार्वजनिक संस्थाहरूको पुनर्संरचना भन्ने थियो। यो बाहेक अरू कुरामा यो राष्ट्रले फेरि चाहिँ त्यतातर्फ छलफल गर्नु हुँदैन। यो मुद्दा पार लगाइसकेपछि र यसलाई नलागिकन यो देश पनि अगाडि बढ्दैन। यसैमा हामी सबै देशवासी सेन्टर भएर गफ गरौँ।
राजा ल्याउन तपाईँहरू हिँडेको के जोखाना हेर्दै हुनुहुन्छ क्या? राजा ल्याउने चाहिँ कहिले? जेनजीले सरकार ल्याइसके, तपाईँले राजा ल्याउन सक्नुहुन्न भने?
जेनजी विद्रोहको क्रममा जुन मुद्दा उठेका छन्, अहिले सिङ्गो राष्ट्र योबाट विमुख कतै पनि चाहिँ हामी विचलित हुनुहुन्न। यही मुद्दाको आसपासमा र उनीहरूको सम्मानको लागि तपाईँहरूले पनि हृदयमा लिनुहोस्। यो आफ्नो चाहिँ रगत बगाउने भाइ बहिनीहरूको आत्मालाई एकचोटि तपाईँले बोध गर्नुहोस् र त्यो कुराभन्दा अहिले बाहिर प्रश्न गर्ने, त्यो कुराभन्दा बाहिर देशलाई लिने कसैलाई पनि छुट छैन, त्यस्तो गर्नु हुँदैन।
जेनजीले यो देशलाई जलाए नि होइन, के भन्नुहुन्छ तपाईँ?
यो देशमा
आँखै देखाएको चिजलाई पनि अलिक स्पिड भन्नुहोस् न। आँखैले देख्नु भएको तपाईँले जलाए नि देश।
खरानी भयो नि, के जल्ने कुरा गर्नुहुन्छ?
अब तपाईँले फेरि अब अर्को रिभोल्युसन गरेर अर्को क्रान्ति गरेर तपाईँले राजा ल्याउनु पर्ला नि होइन? राजा सजिलै त आउने होइन होला।
मैले त
भनेपछि तपाईँहरूले फेरि राजा ल्याउने शक्तिहरूले फेरि देश जलाउनु खोज्या हो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र भ्रष्टाचार नियन्त्रणको लागि सार्वजनिक संस्थाको पुनर्संरचना कुरामा हामी सेन्टर हौँ। यसैबाट हामीले रगत बगाउनेहरूलाई न्याय दिन सक्छौँ, उनीहरूको बलिदानलाई सम्मान गर्न सक्छौँ। योभन्दा बाहिर यो देश जानु हुँदैन।
जस्तो पुराना राजनैतिक दलहरूको गतिविधिलाई जेनजीले चाहिँ कसरी लिइरहेछ? संसद पुनर्स्थापना गर्नुपर्छ भनेर सर्वोच्च जाने कुरा छ, तपाईँहरूले कसरी लिनुभएको छ?
उहाँहरूले एटेम्प्ट गर्न सक्नुहुन्छ, किन अस्ति भर्खर उहाँहरू चाहिँ आफ्नो ज्यान जोगाउन सरेन्डर गरेको यो नेपाली युवाहरूको विद्रोहको सामु उहाँहरूले घुँडा टेक्नुभयो। तर आज एक महिना नपुग्दै आज सुशीला कार्की जस्ता, ओमप्रकाश अर्याल जस्ता यस्ता कमजोर पात्रहरू सरकारमा आइसकेपछि, यिनीहरूले गोली हान्नेलाई कारवाही गर्न नसकेपछि, यो देशका तस्करहरूलाई कालकोठरीमा हाल्न नसकेपछि उहाँहरूले चाहिँ टाउको उठाउने प्रयत्न गर्नुभएको छ। तर उहाँहरूलाई पनि म भन्न चाहन्छु, त्यो 76 जना युवा युवतीहरूले बगाएको रगतमाथि तपाईँहरूले पनि त्यसमा चाहिँ अपमान गर्ने र त्यसलाई चाहिँ बदनामित गराउने प्रयास गर्नुभयो भने राष्ट्र फेरि ठुलो द्वन्द्वबाट जान सक्छ।
भनेको अब फेरि पुराना राजनीतिक दल र जेनजीहरू आम्ने सामने हुने परिस्थिति बन्दै गएको हो।
जो पुरानो राजनीतिक दलको कुरा छैन, पात्रहरूको कुरा गर्नु न। जुन पात्रहरू यो जेनजी विद्रोहलाई बदनाम गराउने, यसलाई आक्रमण गर्ने, यसलाई अपराधीकरण गर्ने र यसमा उठेका मागहरूलाई पुरा नगर्ने गरी बढ्छन्, उहाँहरू समाप्त भएर यो राष्ट्रले उहाँहरूलाई चाहिँ बढाएर दिन्छ।
केही व्यक्तिहरूले त तपाईँलाई आतङ्कवादी भने, तपाईँहरूको आन्दोलनलाई आतङ्कवादी गतिविधि र तपाईँहरूलाई आतङ्कवादी भने केही व्यक्तिहरूले।
तपाईँ उमेरको हिसाबले,
मलाई यो नोटिसमा छैन,
तपाईँ उमेरको हिसाबले जेनजी हुनुहुन्छ होइन? तपाईँ कुन समूहको जेनजी हुनुहुन्छ? एक दर्जनभन्दा बढी जेनजी छन् यहाँ त फेरि कुन नामको भन्नुहोस् त?
यस्तो नाम केही छैन। मैले अघि तपाईँलाई भने नि,
अब नाम बिनाको जेनजी हुन्छ फेरि।
ल मेरो नाम रवि किरण अमाल हो।
होइन कुन जेनजीको कुन समूह भने क्या तपाईँ चाहिँ?
यो जेनजीको समूह भन्ने जुन प्रकारले अहिले सहजताको लागि, जस्तो तपाईँ कुनै ठाउँ बस्नुभयो, साथीहरूलाई एउटा चिया पसलमा चाहिँ बोलाउनुहुन्छ, ल यो ग्रुप हौँ भन्ने एउटा ग्रुप, अर्को अर्को यस्तो ग्रुपहरू भयो होला। तर पोलिटिकल्ली एजेन्डाको हिसाबले अब जेनजीको मात्र रहेन, यो राष्ट्रकै मुद्दा रह्यो जुन विद्रोह क्रममा उठेको थियो।
जेनजी फर मोनार्कीमा तपाईँको समर्थन छैन।
मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, विद्रोहको क्रममा जुन मुद्दा उठेको छ त्यसैको आसपासमा हामी छलफल गरौँ।
तपाईँलाई पुराना दलका नेताहरूबाट, महेश बस्नेतबाट धम्की आएको छ कि छैन?
यस्तो धम्की दिने कुरा उहाँहरू त अस्ति भागाभाग भएर ज्यानै जोगाउन चाहिँ एकदमै हम्मी हम्मी परेर भाग्नुभएका मान्छेहरूले के धम्की दिनुहुन्छ?
जेनजी भनेको इन्टरनेटको पुस्ता हो नि, अहिलेको आधुनिक पुस्ता हो नि, इन्टरनेटको वंशज हो नि, त्यो पुस्ताले राजा चाहला त?
हो हो, म तपाईँहरूलाई फेरि भन्दैछु, यो देशमा जुन कुराको लागि अस्ति रगत बगेको छ त्यो मुद्दा सम्बोधन हुनुपर्छ। अहिले प्रमुख राष्ट्रको ध्यान, मिडियाको ध्यान, समाजसेवीको ध्यान, बुद्धिजीवी सबैको ध्यान यसमा केन्द्रित होस्।
तर यो ध्यानमा केन्द्रित हुँदाखेरि तपाईँहरूको ध्यान त भङ्ग भयो नि त, तपाईँहरूको ध्यान त राजा ल्याउने हो।
हाम्रो ध्यान भङ्ग भएको छैन। अस्ति हामी जुन सडकमा उत्र्यौँ नि, जुन बलिदानको लागि हामी लडेका छौँ, त्यो पुरा नभएसम्म फेरि पनि लड्छौँ। अहिले हाम्रो प्रमुख कार्यभार यही हो।
त्यसो भए सुदन गुरुङ कस्तो जेनजी हो त? असल जेनजी होइन?
उहाँको होइन, उहाँको विषयमा मलाई धेरै जानकारी छैन, कहिले भेट पनि भएको छैन।
Right man in right place भएको होइन? अहिले मन्त्री परिषद जुन विस्तार भएको छ नि, ऊर्जा मन्त्री कुलमान घिसिङ, शिक्षा मन्त्री महावीर पुन, हेर्नुहोस् त, तपाईँले विरोध गर्न यहाँ पनि छोड्नुहुन्न होला। ल भन्नुहोस् त के भन्नुहुन्छ?
अब तपाईँहरूले अलि डेप्थमा गएर बुझ्नु न, सरकारले चुनावी सरकार भनेर उहाँहरू मन्त्री बन्नु हो होइन, जसको आयु नै छोटो हुन्छ, अनि त्यहाँ के राइट म्यान राइट प्लेसको कुरा आयो?
हो,
जस्तो अहिले जेनजीको प्रतिनिधि भनेर राष्ट्रपति,
माता नावावलीमा आफ्नो नाम दर्ता गर्नुभयो,
ल मैले त धेरै वर्ष भइसक्यो दर्ता गरेको,
त्यसमा भोट कसलाई हाल्ने त? अबको फागुन 21 गते
निर्वाचनै हुँदैन, के भोटको कुरा गर्नुहुन्छ?
कहाँ भोटै नहाल्ने, निर्वाचनै हुँदैन।
यो विद्रोह क्रममा उठेका मुद्दा सम्बोधन नसक्नु।
अब अफवाह तपाईँ आफै फैलाउँदै हुनुहुन्छ, हामीलाई भन्नुहुन्छ फेरि चुनाव हुँदैन भन्नु भनेको, चुनाव हुँदैन भन्नु भनेको लोकतन्त्रलाई सुदृढ नगर्ने, संस्थागत नगर्ने अभिव्यक्ति होइन यो।
चुनाव त अस्ति 79 सालमा भएन र खै त
जस्तो त्यो जेनजी आन्दोलनमा गएका व्यक्तिहरूलाई छानी छानी मुद्दा पर्ने क्रम बढिरहेको छ, तपाईँ विरुद्ध मुद्दा चाहिँ परिसकेको छ कि छैन?
अहिलेसम्म जानकारीमा छैन,
पर्ने सम्भावना छ कि नै?
मलाई यो थाहा छैन।
अनि चुनाव हुन्न भन्नुहुन्छ कि हुन दिन्न भन्नुहुन्छ तपाईँले चाहिँ? खास
दुइटै हुँदैन, हुन पनि दिइन्न, हुँदैन पनि।
हुन दिनुहुन्न तपाईँले। ए भनेपछि तपाईँहरूले देशलाई फेरि अर्को अस्थिरताको बाटोमा लाने होइन त?
अहिले कहाँ स्थिर छ र देशमा? स्थिरतामा गइरहेको
ए भनेपछि अस्थिरता हुँदा अस्थिरता अस्थिरता, अनि देशै तपाईँहरूले देश भण्डाफोर पार्ने तपाईँहरूले।
यो।
देशलाई एउटा
तपाईँले त्यही भन्नुभयो नि त, अस्थिर अहिले कहाँ छ र हामीले त्यही चाहेको हो भनेपछि तपाईँले अस्थिर चाहेको होइन।
विद्रोहको क्रममा उठेका जो मुद्दाहरू छन् नि, यसलाई समाधान गरेर, यसलाई समाधान नगरिकन यो देशको कुनै पनि राजनीतिक शक्ति, कुनै चाहिँ राष्ट्रपति, कुनै प्रधानमन्त्री नाम गरेका मान्छेहरू अगाडि बढ्छन् भने उहाँहरू अस्ति जसरी केपी शर्मा ओलीहरू भागे नि, उहाँहरूले पनि हेलिकप्टर तयार पार्दा हुन्छ।
फागुन 21 भन्दा अगाडि राजा आउने हो।
मैले तपाईँलाई भनिसकेँ नि, अहिले हाम्रो।